कमरेडलाई हाम्रो गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टीका महासचिव कमरेड विष्णु पौडेल, अरू केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यहाँ उपस्थित पार्टीका कमरेडहरू र आज भर्खरै बडो उत्साहको वातावरणमा नयाँ आत्मविश्वास र जिज्ञासा सहित पार्टीमा प्रवेश गर्ने सम्पूर्ण कमरेडहरू, यसले हुन्छ। सबभन्दा पहिला त म आज पार्टीसँग जोडिन आउनुभएका सबै कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक बधाई र स्वागत भन्न चाहन्छु। र त्यसमा पनि आजको यो पार्टी प्रवेश कार्यक्रम एकातिर काठमाडौँ, ललितपुर लगायत उपत्यका भित्रबाट धेरै युवा युवतीहरू जुन उत्साहको साथ प्रवेश गर्नुभएको छ, यसले वर्तमान मात्रै होइन भविष्य पनि नेपाल कम्युनिस्ट पार्टीकै हो भन्ने कुरा प्रमाणित गरेको छ। म सम्पूर्ण युवा कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अनि आजको पार्टी प्रवेशको एउटा महत्त्वपूर्ण पक्ष ओखलढुङ्गा रहन गयो। यहाँ अघि नै नाम वाचन गर्ने क्रममा हाम्रो मान्य सदस्य कमरेडले जसरी राख्नुभयो, नेपालको इतिहासमा, राजनैतिक आन्दोलनको इतिहासमा केही जिल्लाहरू प्रतीकात्मक रूपमा परिचित छन्। यद्यपि देशभरिकै जनताको, सबै जिल्लाका जनताको, पार्टीका साथीहरूको त्याग, तपस्या र बलिदानका कारण नै नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए र अहिले एउटा नयाँ सङ्कल्पसहित हामी समृद्ध नेपालको महाअभियानमा अगाडि बढिरहेका छौँ। तर पनि फेरि हुन्छ के भने दुनियाँमा जहाँ कहीँ पनि ठुल्ठुला क्रान्ति, आन्दोलन र परिवर्तनको क्रममा केही ठाउँ विशेष र केही पात्र विशेषहरू प्रतीकात्मक रूपमा अभिव्यक्त हुने गर्दछन्। जसरी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा झापाको या रोल्पाको, अझ त्योभन्दा अगाडि गएर भन्ने हो भने बारा पर्सा रौतहटको किसान आन्दोलनको हामी विशेष रूपले नाम लिने गर्दछौँ। अझ क्रान्तिकै दृष्टिकोणले झापा र रोल्पालाई एउटा प्रतीकको रूपमा लिने गर्दछौँ भने हिजो नेपाली काङ्ग्रेसले चलाएको आन्दोलनको सन्दर्भबाट उहाँहरूले पनि एउटा प्रतीक ओखलढुङ्गालाई बनाउनु भएकै थियो। र आज हुन त रोल्पा र झापा, झापा र रोल्पा दुईटै एउटा कम्युनिस्ट आन्दोलनको उद्देश्यको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको निम्ति भनेर अगाडि बढेका आन्दोलन थिए र ती आज एकताबद्ध भएर एउटा नयाँ इतिहासको रचना गर्नेतिर छन्। यहाँ अघि उद्घोषकले भन्नुभयो कि ओखलढुङ्गा चाहिँ तोडियो नेपाली कङ्ग्रेसबाट। म चाहिँ के भन्न चाहन्छु भने ओखलढुङ्गा पनि जोडियो नेपाली कम्युनिस्ट आन्दोलनमा। यसको निम्ति ओखलढुङ्गाका सबै ती राजनीतिक कर्मीहरू जसले लोकतन्त्रको निम्ति भनेर निकै लामो इतिहास र सङ्घर्षको रचना गर्नुभयो, ती सबै साथीहरूलाई विशेष रूपले स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईहरूले जे निर्णय गर्नुभयो बिल्कुल सही निर्णय गर्नुभयो। अबको नेपाल, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा समृद्ध सुसंस्कृत नेपालको जो परिकल्पना छ आम जनताको, त्यसलाई आत्मसात गरेर तपाईहरूले जे फैसला गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टीसँग जोडिने बिल्कुल उचित फैसला तपाईहरूले गर्नुभएको छ र बिल्कुल उचित समयमा पनि गर्नुभएको छ। किनकि समयको पनि महत्त्व हुन्छ। जस्तो बेला तपाईहरुले गर्नुभएको छ, हामीले भर्खरै सुशासनको, समृद्धिको र एउटा सामाजिक न्यायको उडान भर्न खोज्दैछौँ। हाम्रो उडिसकेका चाहिँ हामी अझै हाम्रो जहाज चाहिँ पुरै गतिमा उडिसकेका चाहिँ छैन, हामी उडान भर्ने तयारीमा छौँ। ठिक त्यो सुशासन र समृद्धिको नयाँ उडान भर्ने तयारीकै क्रममा भर्खर त्यसको चाँजो पाँजो मिलाउँदै गर्दा तपाईहरू चाहिँ यो आन्दोलनमा हाम्रो पार्टीमा जोडिन आउनु भएको छ। यसको महत्त्व दूरगामी छ। यो ओखलढुङ्गाको पार्टी र त्यहाँको जनताको लागि मात्रै होइन, सिँगै राष्ट्रकै निम्ति पनि एउटा सन्देश हो जो तपाईहरूले आज दिनुभएको छ। उपत्यकाका युवाहरूले र ओखलढुङ्गाका पुराना नेता राजनीतिक कर्मीहरूले जे सन्देश आज देशभरि प्रवाह भएको छ, एक थरी मान्छेहरू जसले हाम्रो कम्युनिस्ट एकतालाई, हाम्रो सरकारलाई र कमजोर पार्ने सपना देखेका छन् र उनीहरूले अनेक वितण्डाहरू पनि कुनै न कुनै रूपले मचाउने प्रयासहरू पनि गरेका छन्, ती सबैलाई एउटा गतिलो जवाब आज तपाईहरूको प्रवेशले दिएको छ। होइन, अबको नेपाल सामाजिक न्यायसहित आर्थिक समृद्धितिर अगाडि बढ्ने नेपाल हो र त्यो काम नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै हुन सक्दछ भनेर एकचोटि फेरि तपाईहरूले नेपाल र नेपाली जनताको अगाडि र विश्वको अगाडि पनि तपाईहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। अरू मैले अहिले धेरै भन्नु छैन, हामीले धेरै गर्नु छ। हामी सबै त्यसमा गम्भीर छौँ र हामी त्यो प्रक्रियामा आफ्नो ठाउँबाट विभिन्न खालका चुनौतीहरूको सामना गर्दै पार्टीलाई अझ एकताबद्ध गर्ने, सुदृढ गर्ने, सरकारलाई अझ मजबुत बनाउने र सरकारका काम कारवाहीलाई जनता र राष्ट्रको पक्षमा अझ प्रभावकारी बनाउने प्रयासमा हामी जुटेका छौँ। यसमा तपाईहरूले थप हौसला हामीलाई प्रदान गर्नुभएको छ। त्यस अर्थमा पनि म सबैलाई धन्यवाद भन्दै मैले बढी भन्नु छैन। यहाँ स्वयं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीजी नै यहाँ भएको हुनाले बाँकी कुरा चाहिँ प्रधानमन्त्रीजीबाटै भन्दा राम्रो हुन्छ भन्ने विश्वाससहित।
आदरणीय महानुभावहरू, अब हामी आजको यो पार्टी प्रवेश कार्यक्रम अगाडि बढाउँ र आज तपाईहरूले देखिरहनु भएको छ, तपाईहरूको जुन उत्साहका साथ तपाईहरू हाम्रो पार्टी प्रवेश गर्नका लागि तयार रहनु भएको छ, त्यसै गरी पार्टीका अत्यन्त श्रद्धेय नेताहरूले समय दिएर तपाईहरूलाई प्रवेश गराउने र यो पार्टीको भोलिको जिम्मेवारी खास गरी युवाहरूले नेपाल कम्युनिस्ट पार्टीले आज लिइरहेको नीति विचार र कार्यक्रमलाई भोलिका पुस्ताहरूमा समेत हस्तान्तरण गर्ने एउटा आयोजनाका रूपमा तपाई युवा साथीहरूलाई स्वागत गर्ने सन्दर्भमा यहाँ नेताहरू उपस्थित हुनुभएको छ। उहाँहरूको उपस्थितिले जनाइसके नाम बोलाउँछौँ हामी, लाइन लाएर आउनुहुन्छ त्यो गर्नु। अब हामी अरू केही भूमिका नबाँधिकन यो कार्यक्रमलाई सिधै प्रवेशको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र प्रवेशको कार्यक्रमका लागि म कार्यक्रमका श्रद्धेय नेताजी हुनेछ पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले खादा लगाएर यहाँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। अब म सबैभन्दा पहिला काठमाडौँ जिल्लाबाट नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने साथीहरूको नाम पढेर सुनाउँछु र उहाँहरू क्रमिक रूपमा अगाडि आएर लाइनबद्ध भइदिनु होला र यो साइडबाट म उभिएको देब्रे साइड अर्थात् हलको देब्रे साइडबाट तपाईँहरू आउनुहोला र दायाँतर्फ तपाईँहरू जानुहोला र लामो हात मिलाउने अरू फोटो खिच्ने काम नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने हामीसित सङ्ख्या ठुलो छ र समय थोरै छ। सबैभन्दा पहिला शिवराम अर्याल, काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्ला महानगरपालिका 7 नम्बर वडा, शिवराम अर्यालज्यू। त्यसै गरी देवराज घिमिरे, महालक्ष्मी ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका। त्यसै गरी केशरत्न वज्राचार्य, किर्तिपुर काठमाडौँ।
किर्तिपुर नगरपालिका काठमाडौँ केशरत्न बज्राचार्य। त्यसै गरी सुरज खनाल काठमाडौँ वडा नम्बर 7 सुरज खनाल। त्यसै गरी सुमन खड्का काठमाडौँ वडा नम्बर 7। ल ताली बजाएर साथीहरू, तपाईँहरूले ताली बजाउनु चाहिँ कन्जुसाइ नगर्नु होला। त्यसै गरी पार्वती भट्टराई बुढानीलकण्ठ नगरपालिका काठमाडौँ, काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका। शम्भुराज शर्मा नागार्जुन नगरपालिका काठमाडौँ, शम्भुराज शर्मा नागार्जुन नगरपालिका काठमाडौँ। त्यसै गरी विदुर गिरी काठमाडौँ 7, विदुर गिरी काठमाडौँ 7। सन्तोष कुमार थापा काठमाडौँ 7, सन्तोष कुमार थापा। सत्यनारायण शाही खोकना ललितपुर, सत्यनारायण शाही खोकना ललितपुर। नवीन कार्की काठमाडौँ 7, नवीन कार्की काठमाडौँ 7। राम श्रेष्ठ काठमाडौँ 7, राम श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 7। विज्ञान श्रेष्ठ काठमाडौँ वडा नम्बर 7, विज्ञान श्रेष्ठ, छिटो छिटो आइदिनु होला साथीहरू, छिटो छिटो आइदिनु होला। विज्ञान श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 7। समीर घिमिरे काठमाडौँ वडा नम्बर 7, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 समीर घिमिरे, अलिक छिटो आइदिनुहोस्। सुजन घिमिरे काठमाडौँ महानगरपालिका वडा नम्बर 8 सुजन घिमिरे, अलि छिटो आइदिनु होला र त्यो बाटोमा तपाईँहरू नउभिदिनु होला। सुजन घिमिरे। पवन गुरुङ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पवन घिमिरे, अलि छिटो गर्नु होला। पवन गुरुङ। मनोज श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मनोज श्रेष्ठ। राकेश श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 राकेश श्रेष्ठ। सुजन श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 सुजन श्रेष्ठ। अस्मिता श्रेष्ठ काठमाडौँ महानगरपालिका 8 अस्मिता श्रेष्ठ। अल्फा श्रेष्ठ काठमाडौँ महानगरपालिका 8 अल्फा श्रेष्ठ। त्यसै गरी रश्मिना अधिकारी काठमाडौँ 7, काठमाडौँ महानगरपालिका 7 रश्मिना अधिकारी। सन्ध्या ढुङ्गाना काठमाडौँ महानगरपालिका 7 सन्ध्या ढुङ्गाना। त्यसै गरी पद्मिनी राजोपाध्याय काठमाडौँ वडा नम्बर महानगरपालिका वडा नम्बर 7 पद्मिनी राजोपाध्याय। त्यसै गरी मेनिका श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मेनिका श्रेष्ठ। सम्झना श्रेष्ठ काठमाडौँ महानगरपालिका 8 सम्झना श्रेष्ठ। त्यसै गरी पुष्कर दवाडी, अब कागेश्वरी महनाराको साथीहरू लाइन लाग्नु होला। पुष्कर दवाडी कागेश्वरी महनारा काठमाडौँ। शैलेन्द्र पण्डित कागेश्वरी मनरा काठमाडौँ। राजकुमार थापा कागेश्वरी मनरा काठमाडौँ। सुबिन लामिछाने कागेश्वरी मनरा काठमाडौँ। साथीहरू फर्केर गएर आफ्नै सिटमा बसिदिनु होला। तपाईँहरू यहाँ टिका लगाएर खाता लगाइसकेपछि आफ्नो सिटमा गएर फर्केर बसिदिनु होला। मन्जिला सुनवार कागेश्वरी मनरा काठमाडौँ। अन्जिला सुनवार कागेश्वरी मनरा काठमाडौँ। सबिन भण्डारी कागेश्वरी मनरा काठमाडौँ। अनुजा तिमल्सिना कागेश्वरी मनरा काठमाडौँ। सचिता फुयाल कागेश्वरी मनरा काठमाडौँ। सुमन पराजुली कागेश्वरी मनरा काठमाडौँ। स्वस्ति फुयाल कागेश्वरी मनरा काठमाडौँ। अभिषेक कार्की कागेश्वरी मनरा काठमाडौँ। पुनम तामाङ कागेश्वरी मनरा काठमाडौँ। सबिना चौलागाई कागेश्वरी मनरा काठमाडौँ। सचिन कार्की काठमाडौँ कागेश्वरी मनरा काठमाडौँ। विजय कार्की कागेश्वरी मनरा काठमाडौँ। विक्रम दुलाल कागेश्वरी मनरा काठमाडौँ। उज्जवल पौडेल कागेश्वरी मनरा काठमाडौँ। अरुणा गजुरेल कागेश्वरी मनरा काठमाडौँ। राजाराम थापा कागेश्वरी मनरा काठमाडौँ। युवक विष्ट कागेश्वरी मनरा काठमाडौँ। कृष्ण तामाङ कागेश्वरी मनरा काठमाडौँ। दिलीप कुइकेल कागेश्वरी मनरा काठमाडौँ। सबिना कार्की कागेश्वरी मनरा काठमाडौँ। अब फेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 सबिन गौतम, सबिन खड्का काठमाडौँ वडा नम्बर 8, इन्दु पाण्डे काठमाडौँ वडा नम्बर 8, सुरुचि लामिछाने काठमाडौँ महानगरपालिका वडा नम्बर 8, प्रीति पाण्डे काठमाडौँ वडा नम्बर 8, कृपा कार्की काठमाडौँ महानगरपालिका वडा नम्बर 8। यसै गरी अमरदीप भट्टराई काठमाडौँ नागार्जुन नगरपालिका काठमाडौँ, अमिर खड्का नागार्जुन नगरपालिका काठमाडौँ। साथीहरू अलिक छिटो आइदिनु होला। अमिर खड्का नागार्जुन नगरपालिका काठमाडौँ, ईश्वर बलामी नागार्जुन काठमाडौँ, रजनी तामाङ नागार्जुन नगरपालिका काठमाडौँ, रजनी तामाङ नागार्जुन काठमाडौँ, रन्जु तामाङ नागार्जुन काठमाडौँ, रोशी तामाङ नागार्जुन काठमाडौँ, सौरभ भट्ट नागार्जुन काठमाडौँ, सौरभ पौडेल नागार्जुन काठमाडौँ, इन्दिरा घिमिरे नागार्जुन काठमाडौँ, दिनेश धामी सामाकुसी काठमाडौँ, नवीन धामी सामाकुसी काठमाडौँ, अनिता श्रेष्ठ फर्पिङ काठमाडौँ, वर्षा बस्नेत त्रिपुरेश्वर काठमाडौँ, कपिल गौतम कोटेश्वर काठमाडौँ, प्रवीण आचार्य कोटेश्वर काठमाडौँ, सुनिल शर्मा काठमाडौँ महानगरपालिका वडा नम्बर 7, साजन कटेल बुढानीलकण्ठ काठमाडौँ, सत्यराज चौलागाई बुढानीलकण्ठ काठमाडौँ, मौसमी गुरुङ बुढानीलकण्ठ काठमाडौँ, नवराज प्रसाई गोकर्णेश्वर काठमाडौँ, द्वारिका चालिसे गोकर्णेश्वर काठमाडौँ, सागर श्रेष्ठ गोकर्णेश्वर काठमाडौँ, हिमाल गुरुङ गोकर्णेश्वर काठमाडौँ, सञ्जय लामा गोकर्णेश्वर काठमाडौँ, श्यामोन श्रेष्ठ गोकर्णेश्वर काठमाडौँ, रवि कुमार बरुवाल गोकर्णेश्वर काठमाडौँ, प्रवीण मान श्रेष्ठ गोकर्णेश्वर काठमाडौँ, सुलोचना बजगाई गोकर्णेश्वर काठमाडौँ, प्रवेश गौतम गोकर्णेश्वर काठमाडौँ, दुर्गा बजगाई गोकर्णेश्वर काठमाडौँ, रञ्जन ढुङ्गाना गोकर्णेश्वर काठमाडौँ, सुमन लामा गोकर्णेश्वर काठमाडौँ, दिपेन लामा गोकर्णेश्वर काठमाडौँ, सङ्घर्ष राई बुढानीलकण्ठ काठमाडौँ, अजय देव श्रेष्ठ बुढानीलकण्ठ काठमाडौँ, राजेश गुरुङ बुढानीलकण्ठ काठमाडौँ, मुना खनाल महालक्ष्मी नगरपालिका ललितपुर, नवीन खनाल महालक्ष्मी ललितपुर, सरू मगर महालक्ष्मी ललितपुर, राजीव कार्की महालक्ष्मी ललितपुर, कुसुम ढकाल महालक्ष्मी ललितपुर, आयुषा पौडेल महालक्ष्मी ललितपुर, विशाल थापा महालक्ष्मी ललितपुर, रणवीर थापा महालक्ष्मी ललितपुर, दिव्यमणि माझी महालक्ष्मी ललितपुर, विमल चौधरी महालक्ष्मी ललितपुर, सङ्गीता धामी थैबो ललितपुर, हेरिस खड्गी कुम्बेश्वर ललितपुर, रोजिना शाही शङ्खरु काठमाडौँ, पवन लामा सैबु ललितपुर, सृष्टि मगर पाटनढोका ललितपुर, प्रेमलाल शाही खोकना ललितपुर, साइना थापा मगर पाटनढोका ललितपुर, विधान आचार्य गोदावरी ललितपुर, सविता गुरुङ, मनिता प्रधानाङ विधान आचार्य गोदावरी ललितपुर, मनिता प्रधानाङ भक्तपुर, आकाश खड्का भक्तपुर, लक्ष्मण महर्जन किर्तिपुर काठमाडौँ, चक्रमुनि बज्राचार्य किर्तिपुर काठमाडौँ, बुद्धिबहादुर महर्जन किर्तिपुर काठमाडौँ, सुरेश महर्जन किर्तिपुर काठमाडौँ, तेजमान बज्राचार्य किर्तिपुर काठमाडौँ, ओम प्रकाश शाक्य किर्तिपुर काठमाडौँ, निष्ठा महर्जन किर्तिपुर काठमाडौँ, सञ्जय रत्न बज्राचार्य किर्तिपुर काठमाडौँ, स्मृति कला बज्राचार्य किर्तिपुर काठमाडौँ, बेख लाल महर्जन किर्तिपुर काठमाडौँ, अनिल तन्दुकार किर्तिपुर काठमाडौँ, इन्द्रलाल महर्जन किर्तिपुर काठमाडौँ, सन्तु तामाङ काठमाडौँ गोकर्णेश्वर, सूर्य लामा काठमाडौँ गोकर्णेश्वर, बुद्धिलाल लामा काठमाडौँ गोकर्णेश्वर, राम तामाङ गोकर्णेश्वर काठमाडौँ, सोनाम शेर्पा गोकर्णेश्वर काठमाडौँ, सोनाम तामाङ गोकर्णेश्वर काठमाडौँ, रमन श्रेष्ठ काठमाडौँ, मोहन लामा गोकर्णेश्वर काठमाडौँ, सुनिल तामाङ गोकर्णेश्वर काठमाडौँ, सुरज तामाङ गोकर्णेश्वर काठमाडौँ, ईश्वर गुरुङ गोकर्णेश्वर काठमाडौँ, सन्तोष लामा गोकर्णेश्वर काठमाडौँ, छोल्पा लामा, विनोद बसवाल, ऋषभ सुनुवार, मेन्डु गोले काठमाडौँ, सत्यमान लामा काठमाडौँ गोकर्णेश्वर काठमाडौँ, धावा लामा गोकर्णेश्वर काठमाडौँ, सबिन लामा गोकर्णेश्वर काठमाडौँ, प्रवेश गौतम गोकर्णेश्वर काठमाडौँ, सुमिना खत्री गोकर्णेश्वर काठमाडौँ, पप्पु चौधरी गोकर्णेश्वर काठमाडौँ, शिवकुमार दुलाल दाहाल गोकर्णेश्वर।
काठमाडौँ, छविराज बरुवाल गोकर्णेश्वर काठमाडौँ, अतीत मोक्तान गोकर्णेश्वर काठमाडौँ, मनिष सुनवार रिसाल गोकर्णेश्वर काठमाडौँ। त काठमाडौँको यो प्रवेश करिब 150-55 जनाको यो नाम मैले पढेर तपाईँहरूको अगाडि सुनाइसकेँ र उहाँहरूले टीका लगाएर स्वागत गरिसक्नु भएको छ। म सम्पूर्ण यहाँ प्रवेश गर्ने साथीहरूलाई पुनः एकपल्ट स्वागत गर्न चाहन्छु र अब यो हाम्रो कार्यक्रम।
कमरेड राजन भट्टराईज्यूलाई श्रद्धेय पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टी अध्यक्ष कमरेड प्रचण्ड, महासचिव विष्णु पौडेल लगायत सम्पूर्ण नेतागणहरू र यो माहौलमा यो प्रवेशको लहरमा उपस्थित सम्पूर्ण कमरेडहरू हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म मात्रै यति भन्नु।